गरिदिनुपर्छ प्रावधान।
सर, प्रदेश सरकारले हामीले जुन सपोर्ट गर्छ, PLGSP भन्छौँ, अहिले कल्पना कार्यालय छ, त्यसले 20 लाख रुपियाँ छुट्याएको र हामीले पनि पोलिसी संवाद गर्ने भनेर केही रकम छुट्याएका थियौँ। तर अब यो विविध कारणहरूले कार्यान्वयनमा आएको थिएन र योजना आयोगले पोलिसी ल्याबको काम गर्छ, अनुगमन मूल्याङ्कनको काम गर्छ भनेर हामीले गरेर उहाँहरूको सहयोगमा पूर्ण रूपमा चाहिँ हामीले गरिसकेका छैनौँ। सुरुवात गरेको 15-20 दिनमा भयो यो टेबलहरू बस्ने। यहाँनिर विज्ञहरू, दिग्गजहरू, सम्बन्धित व्यक्तिहरू यो चाहिँ अलिकति सानो रूपमा, गहन रूपमा, ठुल्ठुलो चाहिँ कार्यशाला बाहिरहरू हुन्छ, हलहरूमा, होटलहरूमा अथवा हुन्छ नि, यहाँ चाहिँ एकदम एक्सपर्टहरू र सम्बन्धित व्यक्तिहरू बसेर गहन छलफल गरेर निचोड निकाल्न सजिलो हुन्छ भनेर यो ठाउँ बनाइएको। हाम्रो अफिसको आफ्नो बिल्डिङ नभएको अलिकति सानो महसुस भएको छ। आज पनि हामीले रिभर्स माइग्रेसन भनेको बसाइँ सराइ छ, त्यो सम्बन्धी यसलाई अस्ति चाहिँ उद्घाटन मात्रै गरियो, छलफल गरेर लाने भनेको छ। मुख्यमन्त्रीज्यूले टाइम दिएर उहाँले एकदम प्रमुख प्राथमिकतामा राख्नुभएको छ। आउने कुरा चाहिँ अलिक पनि तपाईँहरूकै अगाडि सम्पर्क भएको थियो, अलिकति ढिलो हुने भएको छ अहिले। र आज चाहिँ जनसङ्ख्या भनेर हाम्रो पियुमा 10 जनाले दिनुभएको छ विद्यार्थी र अहिले माथि हामी छलफल गर्दैछौँ। अरू डिटेलमा उपाध्यक्षज्यूले माथि हलमै गर्नुहुन्छ। यसको भनेको थिङ्क ट्याङ्क हुने, विज्ञहरू गर्ने, विज्ञहरूले आपसमा छलफल गर्ने, गहन छलफल गर्ने र निचोड निकाल्ने। संसारभरि चाहिँ एचआरएममा लगभग 5% बजेट छुट्याइन्छ, ठुला ठुला नीति अञ्चन हुन्छ। म आफै पनि 4-5 ठाउँमा चाहिँ यो पोलिसीको लागि गएको छु। युएनले पनि बोलाउँछ, इन्डियाको नीति विश्लेषण आयोगहरू छ त्यहाँ बोलाउँछ, EFL चाहिँ के के भन्ने छ अहिले एक्ज्याक्ट नाम चाहिँ मैले बिर्सेँ। र हाम्रोमा पनि यो के गर्ने त भने गहन छलफल गर्नको लागि यो कन्सेप्ट अगाडि बढाएको र यहाँ चाहिँ यसको मकसद यति नै हो।
हस्, धन्यवाद मित्रहरू। यहाँहरू सबैलाई स्वागत छ। सचिवज्यूहरू, पत्रकार मित्रहरू, हाम्रो मुख्यमन्त्रीज्यूको आर्थिक सल्लाहकारज्यू। पोलिसी ल्याबको कन्सेप्ट नेपालमा आएको धेरै लामो भएको छैन, त्यसैले पनि हामी अलिअलि अलमलमा हो। हाम्रा हरेक क्रियाकलापहरू, हाम्रा योजनाहरूको पहिलो बीजारोपण भनेको नीतिबाट सुरु हुन्छ। हामीहरूले नीतिलाई ऐन कानुनमा परिवर्तन गर्छौँ। ऐन कानुनले कार्यविधि र प्रक्रियामा लान्छ। कार्यविधि र प्रक्रियामा लगिसकेपछि त्यसका कार्यक्रमहरू, योजनाहरूको छनौटको प्रक्रिया सुरु हुन्छ र त्यो छनौटलाई नतिजामा परिणत गरिन्छ। त्यसैले हरेक डेभलपमेन्ट फेजको प्रारम्भ भनेकै नै नीति हो। यसपटकबाट कोशी प्रदेश योजना आयोगले विगतमा हाम्रो प्र्याक्टिसहरू सङ्घीयताको कारण पछाडि नीति संवाद मार्फत योजना तर्जुमा गर्ने प्रक्रियालाई अवलम्बन गरेको भए तापनि त्यसलाई सीमित घेराभित्र राख्ने खालको प्रचलन सबै राज्यभरि नै चलेको अवस्था हो। जब कुरा गर्न थाल्छौँ तब केही विषयगत मान्छेहरूलाई बोलाएर मात्रै छलफल गर्ने र नीतिको फाइनल ड्राफ्ट गर्ने भन्ने हाम्रो प्र्याक्टिस छ। त्यसलाई आर्थिक वर्षको प्रारम्भबाटै विषयगत क्षेत्रमा हाम्रो डेभलपमेन्टका जम्मा 5वटा विषयवस्तु हुन्छन्। मैले पटक पटक यहाँहरूसँग राख्ने पनि गरेको छु। सबैभन्दा पहिलो हाम्रो चाहिँ आर्थिक विकासको कुरा हुन्छ। हामी आर्थिक विकासको कुरालाई एक दोस्रो विकास भनेको सामाजिक विकास हो। विश्व परिवेशमा हाँक्ने भनेको त्यही आर्थिक विकास र सामाजिक विकास नै हो। तर हामी भौतिक पूर्वाधार विकासलाई बढी आर्थिक विकास र सामाजिक विकासतिर गहिरिएर हाँकिराखेका छौँ, जुन हाम्रो प्रक्रिया नै उल्टो छ। त्यसैले आर्थिक विकास र सामाजिक विकासको प्रक्रियामा अलिक बढी घनीभूत हामीहरूले नीति चलाएर हाम्रो अर्थतन्त्रको विकासमा समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ, तर त्यसको प्रारम्भ बिन्दु कहाँबाट हो र कहाँ गएर टुङ्गिन्छ भन्ने विषयवस्तुमा हामी गहिरो अध्ययन गर्नुपर्ने हुन्छ। त्यसको निम्ति विद्वान मित्रहरूलाई आफ्ना आइडियोलोजीहरूलाई यहाँ ल्याएर पोख्ने र त्यो मध्येका आइडियोलोजी, त्यहाँमध्येका प्रचुर र राम्रा विचारहरूलाई हामीहरूले नीतिमा समावेश गर्ने र नीतिमा आधारित कानुन बनाउने। अहिलेसम्म हाम्रा कानुनमा आधारित नीतिहरू बने देशभरिको तपाईँहरूले हेर्नुहुन्छ भने पहिले कानुन बन्छ अनि नीति बन्ने खालको प्रक्रिया हाम्रो छ। त्यसैलाई चाहिँ नीति मानेर हामी हिँड्छौँ र हरेक चिज कानुनले चाहिँ घोक्ने, अड्काउने खालको हाम्रो प्रवृत्ति पनि छ, बानी पनि छ, प्रक्रिया पनि छ। त्यसलाई पनि अब नीतिको संवादको आधारले कहाँनिर हाम्रा त्रुटिहरू छन्। हामी सुशासन र चाहिँ विकासको कुरा गर्छौँ, सुशासन प्रवर्धनको कुरा गर्छौँ, तर सुशासन प्रवर्धन गर्नको निम्ति बनेका हाम्रा ऐन कानुनहरू ठिक ट्र्याकमा छन् कि छैनन् त्यो विषयवस्तुमा पनि हामीहरूले चाहिँ संवाद चलाउनु पर्नेछ। त्यसैले हामी एकातिर डेभलपमेन्टको विषयवस्तुको संवाद चलाउँछौँ, अर्कोतिर हाम्रा कानुनी प्रक्रियाहरूको मापदण्डको विषयवस्तु संवाद चलाउँछौँ र विद्वानहरू तपाईँहरू पनि सहभागी हुन पाउने हो। हामी सबै पत्रकार, सर्वसाधारण नागरिक र विद्वानहरूका रायहरूलाई लिएर आगामी वर्षबाट प्रदेश सरकारले बनाउने नीतिहरूलाई चाहिँ स्पष्ट रूपले मार्गदर्शन गर्ने गरी विकासको प्रारम्भ गर्ने गरी अगाडि बढाउनको निम्ति नीति प्रयोगशालाको प्रारूप आएको हो र त्यसको प्रारम्भ हामीले गरिसकेका छौँ र साउन अब पहिलो दोस्रो हप्ताबाट हामी नियमित सिक्वेन्सियल अर्डरमा यसलाई नीति संवादमा चलाउँछौँ र त्यो रेकर्ड हुन्छ। जसरी संसदमा रेकर्ड हुन्छ त्यसै गरी यहाँ रेकर्ड हुन्छ। ती भोइसहरूबाट चाहिँ आधार निकाल्छौँ, त्यो आधार दस्तावेजहरूलाई अन्तर्राष्ट्रिय स्तरमा हामी मापन गर्छौँ। मापन गर्दा सही निस्किन्छ कि निस्किँदैन भन्ने ठाउँबाट हामी जान्छौँ। जसरी हिजो हामीहरूले एउटा कार्यक्रम गऱ्यौँ, यहाँहरूले त्यसैको एउटा प्रारूप हिजो देख्नु पनि भएको छ। हामीहरूले पर्यटन विकास क्षेत्रहरू निर्माण गर्दाखेरि धेरै भन्यौँ, यहाँ पनि पर्यटन, वहाँ पनि पर्यटन, वहाँ पनि पर्यटन भन्यौँ, जसले गर्दा हामी पर्यटनको एकदम डेस्टिनेसनमा पुग्न सकेनौँ, हाम्रो विकासले प्रारम्भ गर्न सकेन। त्यसैले हिजो हामीहरूले गरेको प्रारम्भ पनि यही नीति संवादमध्येको एउटा हो। हिजोको हाम्रो सहभागी अत्यन्तै ठुलो थियो, यहाँहरूले देखिहाल्नुभयो, यहाँहरू पनि सहभागी हुनुहुन्थ्यो। त्यसले एउटा निचोड गर्यो, अब हाम्रो डेस्टिनेसनहरूको चाहिँ आधार छनौट गर्ने आधारहरू के हुँदो रहेछ र कुन ठाउँमा पुग्नुपर्ने रहेछ र कसरी सूचकहरू निर्धारण हुँदा रहेछन् भन्ने कुराको हिजो हामीले प्रारम्भ गरेका छौँ। त्यसैले त्यही किसिमका प्रारम्भका पोइन्टहरू मात्रै एउटा कुरा यहाँ चाहिँ अब कोठाभित्र संवाद भयो, एउटा सानो कोठा छ, हामी 8-10 जना 8-10 जनाको टिमहरूलाई बोलाएर प्रायः दिनमा हप्तामा 1-2 घन्टा 1-2 घन्टा अब नीति संवाद चलाउनुपर्छ भन्ने मान्यतामा पुगेका छौँ। यहाँहरूको साथ र सहयोग रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हिजो गरेको छ, अब हप्तामा यति यति कार्यक्रम हुन्छ यहाँ।
यसो अब म गएर कार्ययोजना बनाएको थिएँ, जस्तै आज मुख्यमन्त्रीज्यू भएको भए हामी डिटेल गर्न सक्थ्यौँ। यो छनौटवाला छ, कार्यशाला गर्नेछौँ, रोस्टर बनाउँछौँ अनि आइडेन्टिफाई स्रोतहरू गर्छौँ, त्यसरी छ। यसको सपोर्टिभ चाहिँ पिएलजेएसपी र मुख्यमन्त्री कार्यालयले नै गरेको यो जुन टेबल भयो, यो जुन बोर्डहरू भए, अब एक दुईवटा कुरा।